पहिलो म तपाईँलाई के भन्न चाहन्छु भने यो जुन सरकार बनेको छ, यो सरकार निर्वाचन गराउनका लागि भनेर बने पनि उसले निर्वाचनका लागि वातावरणतर्फ उन्मुख गराउने उसका कार्यशैली सुरुका अवस्थामा देखा परेन। ऊ निर्वाचन गराउने भन्दा पनि आफ्नो आयु लम्ब्याउनेतिर लागेको हो कि बदलाको भावना लिएर राजनीतिक दलमाथि प्रतिशोध साध्न लागेको हो कि जस्तो आभास उसले दियो। एउटा त यो संविधान सम्मत थिएन। संविधानमा आवश्यकताको सिद्धान्तलाई प्रयोग गरेर एउटा निर्वाचन गराउन मिति तोकेर आएको सरकार अरू काममा मतलब चाहिँ लागेर र अरू खालका गतिविधि, प्रतिशोधपूर्ण गतिविधिमा ऊ संलग्न भएको, उसले आफूले दुईटा आफ्ना जुन डिफाइन काम थिए, एउटा निर्वाचन गर्ने वातावरण तयार गर्ने र निर्वाचन सम्पन्न गर्ने, दोस्रो 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गरेर दोषीमाथि कारवाही गर्ने, यी दुईटाभन्दा फरक मतलब चाहिँ शैलीबाट ऊ चल्न खोजिसकेपछि वातावरण बिथोलियो। बिथोलिएपछि राजनीतिक दलहरूले त्यो विषयको प्रश्न उठाए। हाम्रै दल नेकपा एमाले पनि सरकार मतलब चाहिँ चुनाव गराउने र चुनाव गराउने तर्फको वातावरणमा छैन, ऊ प्रतिशोध लिनेतर्फ उसको उन्मुख देखिन्छ भनेर भनिसकेपछि अनि बाध्य भएर सरकार चाहिँ सर्वदलीय एउटा बैठक राख्न तयार भएको हो। यो सर्वदलीय बैठकमा पनि सबै दलले एउटै प्रश्न के उठाएका छन् भने वातावरण बनिएको छैन। सामान्यतया राजनीतिक दलका नेता कार्यकर्ताहरू हिँडडुल गरेर स्वच्छ मतलब चाहिँ सुरक्षित वातावरणमा जनताको बिचमा जाने अवस्था छैन। 5000 झन्डै 6000 कैदीहरू जो कन्भिक्टेड मतलब चाहिँ क्रिमिनलहरू हुन् होइन, फौजदारी अभियोग लागेका 6000 झन्डै 6000 व्यक्तिहरू बाहिर छन्। 1200 भन्दा बढी हतियार लुटिएका हतियारहरू बाहिर छन्, लाखौँको सङ्ख्याका गोलीहरू बाहिर छन्। तिनीहरूलाई फिर्ता ल्याउने कुरामा सरकारको चासो र पहल देखिँदैन, प्रभावकारिता देखिँदैन। त्योभन्दा बाहेक तपाईँको चाहिँ प्रहरीको मनोबल अत्यन्त गिरेको छ, उनीहरूका संरचनाहरू सबै ध्वस्त गरिएका छन्, उसकालाई चाहिने आवश्यक साधन स्रोतको अवस्था छैन। यस्तो अवस्थामा फ्रन्टलाइनमा रहेर जनतालाई सुरक्षाको प्रत्याभूति दिने निकाय पनि कमजोर भइरहेको र थ्रेट दिने अपराधिक गतिविधि गर्नेहरू चाहिँ बाहिर भइरहेको र दैनन्दिन अपराधका घटनाहरू घटाइरहेको अवस्थामा निर्वाचन हुन्छ, निर्वाचन गरिन्छ भनेर भनेका कुरालाई कति पत्याउने र कसरी निर्वाचनको वातावरण बन्न सक्छ, यो कुराको सुनिश्चितता आज देखिँदैन। त्यसो भएको हुनाले हामी त राजनीतिक दलहरू जनतामा जाने कुरामा कहिले पनि होइनौँ, तर हाम्रो भनाइ के हो भने यो बाटोबाट निर्वाचन निर्वाचन भन्ने तर निर्वाचन हुने वातावरण तयार नहुने र निर्वाचन नगर्दा ल निर्वाचन त भएन भनेर अन्तिममा गएर निर्वाचन सार्ने खालको जुन प्रवृत्ति देखिँदैछ, रोडम्याप अगाडि जस्तो तस्तै देखिएको अवस्थामा अहिले चाहिँ ल निर्वाचन हुने भयो ल अब हामी निर्वाचनमा जाने भयौँ भनेर मतलब चाहिँ हामीले वस्तुगत अवस्था यथार्थ समाजको त्यो कुराभन्दा पृथक ढङ्गले हामीले निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसो हुनाले हाम्रो भनाइ के हो भने कि यस्तो अवस्थामा योभन्दा सुरक्षित बाटो, हामी त लोकतन्त्रलाई संस्थागत गरेर बलियो बनाउने पक्षमा हौँ। हिजो डिरेल भएको अथवा डिट्र्याक भएको संविधानलाई त्यसलाई ट्र्याकमा लिएर आउने कुरा हो अथवा संविधान उल्लङ्घन भएका कुराहरूलाई सही बाटोमा लिएर आउने बाटो हो। हिजो पनि वास्तवमा सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउन पनि संसद कायम राखिएको थियो भने संविधान संशोधन गरेर पनि उहाँलाई मतलब चाहिँ होइन संविधानको धारा जुन प्रतिनिधि सभाबाट मात्रै चाहिँ प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री बन्न पाउने धारा हटाएर पनि उहाँलाई मतलब प्रधानमन्त्री बनाउने चाहिँ संसदले गर्न सक्थ्यो, किन संसदसित त्यो अधिकार थियो, जनताको म्यान्डेट भएको संसद थियो। त्यसलाई पहिले नै विघटन गराएर उहाँहरू जुन असंवैधानिक बाटो हिँडिरहनु भएको छ, यो असंवैधानिक बाटो र यो प्रतिगमनको बाटो पहिला सचिनेतर्फ सच्याउनेतर्फ उहाँहरू तयार हुनु पर्यो। त्यो तयार भएपछि स्वतः मतलब चाहिँ एउटा मतलब चाहिँ लोकतान्त्रिक प्रणाली स्थापित हुन्छ। त्यसपछि लोकतन्त्रमा म्यान्डेट लिने कुरा 5 वर्षै कुर्नुपर्छ भन्ने छैन, अगाडि पनि लिन सकिन्छ।
तर तपाईँले यो भनिरहँदाखेरि सरकार चाहिँ दिनदिनै निर्वाचन गराउन हामी कटिबद्ध छौँ भनिरहेको अवस्था, निर्वाचन आयोग पनि हामी तयारी छौँ भनिरहेको अवस्था, तर राजनीतिक दलहरू चाहिँ तयार नभएको अवस्था, यो अवस्था त राजनीतिक दलहरूलाई नै निर्वाचन हुनुपर्छ भन्ने त पहिलो प्राथमिकता राजनीतिक दलहरूको हुनुपर्छ होला नि। त्यसको लागि वातावरण त राजनीतिक दलहरूले पनि रहनुपर्छ होला नि त।
पहिलो तपाईँलाई के भन्नु भने निर्वाचन निर्वाचनका लागि गर्ने कुराको अर्थ रहँदैन। निर्वाचन सम्पन्न गर्ने त राजा ज्ञानेन्द्र 2061 सालमा नि निर्वाचनै गरे हो नि, तपाईँले बुझ्नुपर्छ नि। स्थानीय तहको निर्वाचन भनेर पालिकाहरूको निर्वाचन गरे हो नि। त्यो किसिमको निर्वाचनको औचित्यता छैन। हामी साँच्ची नै जनताले दुई तीनवटा कुरा, यो विश्वव्यापी स्थापित मान्यता हो लोकतन्त्रमा कि पहिलो त्यो निर्वाचन निष्पक्ष हुने सुनिश्चितता गरिनुपर्छ।
नम्बर 2, त्यो निर्वाचन भयरहित वातावरण जहाँ त्रास डर कतैबाट पनि छैन, मैले ढुक्कका साथ मेरो विवेकले देखेको प्रतिनिधिलाई अथवा त्यो चिन्हमा मैले भोट हाल्न पाउँछु भनेर ऊ बुथमा जान सक्ने वातावरण बन्न पाउनुपर्छ। तेस्रो, उसले आफूले रोजेको कुरामा कहीँ केहीको प्रभावमा नपरिकन अरू किसिमका डर त्रास बाहेकका अरू लोभमा आर्थिकदेखि लिएर विभिन्न किसिमका चाहिँ चलखेलका प्रभावमा पार्ने कुराहरूबाट पनि भयरहित बनाउनुपर्छ। त्यो अवस्थाको सिर्जना गर्ने कुरा राजनीतिक दलको होइन, त्यो पहिला राज्य पक्षको जिम्मेवारी हुन्छ, सरकारको जिम्मेवारीमा रहेको, किनभने उसित राज्य संयन्त्र उसँग छ, उसले त्यो भूमिका निर्वाह गर्नुपर्छ, उसित त्यसको अग्रसरता हुनुपर्छ, त्यसतर्फ उसले मुभहरू पाइलाहरू चालेको देखिनुपर्छ। त्यो कुरा अहिले छ कि छैन त भन्दा केही पनि भएको छैन। उल्टो गृहमन्त्री धम्क्याइरहेका छन्, उल्टो गृहमन्त्री गैरजिम्मेवार अभिव्यक्तिहरू दिइरहेका छन् र उल्टो उनी पार्टीहरूलाई नेताहरूलाई त यसो गरिस् भने भनेर मतलब चाहिँ मानौ उनी चाहिँ एकदम विजयी मुद्रामा चाहिँ त्यो ठाउँमा म त यसरी आएको हुँ भनेर धम्क्याइरहेका छन्। त्यसो हुनाले बहुदलीय व्यवस्थामा दलमालाई धम्क्याएर दललाई साइड लगाएर निषेध गरेर अनि चुनाव गराउँछु भनेको चुनावमा हामी किन गएनौँ भनेर प्रश्न गर्नै मिल्दैन। पहिलो त्यो वातावरण बनाउने जिम्मेवारी बोकेका कहाँ गएर तपाईँहरूले के भन्नु पर्यो भने तपाईँहरूले दलहरूलाई विश्वासमा लिएर एउटा वातावरण निर्माण गर्नु पर्यो राज्यका तर्फबाट। राज्य पहिलो जिम्मेवार हो, निर्वाचन सुनिश्चित हुन्छ मतलब चाहिँ निष्पक्ष र भयरहित वातावरणमा भन्ने त्यो दलीय निर्वाचन हुन्छ। त्यो दलीय निर्वाचनमा दलहरू बिना मतलब चाहिँ अरू भूमिका अरू कसैको केही अर्थ रहँदैन। त्यसो हुँदा उनीहरू जाने वातावरण नभइकन उनीहरू कसरी जान्छन्?
भनेको मतलब निर्वाचनको लागि पहिलो शर्त भनेको सरकारले वातावरण बनाउनु पर्यो। अहिलेको अवस्थामा सरकारले वातावरण बनाएपछि कुन कुन आधारमा चाहिँ यहाँहरू चाहिँ निर्वाचनमा सहभागी हुनुहुन्छ?
पहिलो मैले अघि नै तपाईँलाई भने जुन खालको मतलब चाहिँ भयपूर्ण वातावरण छ, सुरक्षाको प्रत्याभूति दिलाउन सकेको छैन, सबैतिर मतलब चाहिँ किसिमको निराशा, अन्यल, सन्तासको वातावरण रहेको छ, डरको वातावरण रहेको छ, के हुने हो, अझ म त छठपछि यस्तो हुन्छ अरे भनेर मान्छेहरूमा तपाईँ कहीँ जानुभयो भने सामान्य सर्वसाधारण जनतामा जानुहोस् के अवस्था छ, त्यस्तो अनप्रेडिक्टेबल, अनिश्चितता, अन्यल, डर, त्रासको वातावरण बनिरहेको बेलामा चुनाव चुनाव भनेर जाने कुराले त्यसले केही फाइदा, चुनाव भने त प्रतिस्पर्धा पनि हो नि, अनि दलहरू मतलब चाहिँ भोलि प्रतिस्पर्धामा उत्रिँदाखेरि उनीहरूका बिचमा कथम कदाचित केही तलमाथि भयो भने राज्यका तर्फबाट निष्पक्ष हिसाबले चाहिँ उसले भूमिका खेलेर वातावरणलाई शान्ततर्फ, वातावरणलाई सहजतर्फ लिएर जानुपर्ने राज्य हो। उल्टो राज्य मुठभेडको कुरा गरिरहेको छ, उल्टो राज्य बदलाको कुरा गरिरहेको छ, क्रिमिनलहरू बाहिर खुलेआम घुमिरहेका छन्। 24 गते त्यो वितन्नता मचाउने जुन अपराधिक गिरोह हो, अपराधिक समूहहरू हुन्, तिनीहरू खुलेआम घुमिरहेका छन्। तिनीहरूलाई पुलिसले गिरफ्तार गर्दा गृहमन्त्री छोडिदिनु भनेर मतलब चाहिँ दबाब दिएर चिठी लेखाइरहेका छन्। तिनीहरू खुलेआम घुमेर धम्क्याइरहेका छन्। राजनीतिक दलका नेताहरू सार्वजनिक ठाउँमा गएर बोल्दाखेरि मतलब चाहिँ उनीहरू विभिन्न हिसाबले चाहिँ धम्क्याउने र डर देखाउने काम गरिरहेका छन्। अनि कर्मचारीहरूलाई कार्यालयमा गएर विभिन्न समूहका नाममा दबाब दिएर मतलब चाहिँ उठौतीका कामहरू गरिरहेका छन्। यस्तो अवस्थामा निर्वाचनका कुरा गर्नुको के अर्थ रहन्छ? पहिलो त यो वातावरणमा निर्वाचन भनेर तपाईँहरू जस्तो ठुलो मिडियाका साथीहरूले त्यो निर्वाचनका लागि वातावरण छ कि छैन भन्नेतर्फ बढी फोकस हुनुपर्ने हो कि, योतर्फ यहाँहरूलाई म भन्न चाहन्छु पहिलो। त्यसो भएको हुनाले अहिलेको अवस्थामा निर्वाचनभन्दा बलियो कुरा चाहिँ के हो त भन्दा संसदलाई पुनर्स्थापित गरौँ, मतलब चाहिँ डिरेल भएको, मतलब चाहिँ संविधान उल्लङ्घन भएको संविधानलाई सही बाटोमा लिएर आउँ। सही बाटोमा संविधान आएर संसद भइसकेपछि त्यही संसदले डिक्लेयर गरेर छिटोभन्दा छिटो चुनावमा जाउँ। यसका लागि 5 वर्ष कुर्नुपर्छ भन्ने छैन।